अघि नै यार पैसा झिक्छु भनेको, पैसा त दुई टुक्रा भयो के अरे। हेलो दोस्तो, good morning and welcome to my new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। I hope सबैजना सन्चै आराम फिट फाइन हुनुहुन्छ होला गाइस। अब अहिले चाहिँ टाइम देखाउनु हुन्थ्यो, टाइम पनि छैन। यी घडीको छाप चाहिँ देखेको छ है गाइस चाहिँ। जुन एरियामा घडी लाउँछ नि त्यहाँ चाहिँ सेतो छ, अरू ठाउँमा चाहिँ कालो छ कि। अनि आज चाहिँ बत्ती बाल्न पर्यो। बाबा चाहिँ खेता जानुभएको छ, बत्ती बालेस जसरी भइरहनु भएको छ, त्यही भएर अब यहाँ बत्ती बालौँ। यता बत्ती त के बाल्ने, पहिला भाँडा पखाल्न पर्यो, देउता पखाल्न पर्यो, त्यही भएर चाहिँ यता यसो पखालौँ न होइन। किन भर्यो चाहिँ मलाई पनि थाहा छैन। भ्लग गराउँदासम्म मलाई यस्तो भरिसकेको छ, अरू केही होइन। यहाँ चाहिँ यस्तो गरेर एकछिन देवी देवतालाई यस्तो चोपिदिउँ होइन। अनि यो टिकाहरू निस्किन्छ कि नत्र हातैभरि रातो भएर ल्याङ हुन्छ कि। मैले चाहिँ धेरै पखाल्दैन, बाबाले पखाल्नुहुन्छ। बाबाले चाहिँ कडा निहार्नुहुन्छ, मैले चाहिँ कडा निहार्न अलिक सक्दैन होइन। त्यही भएर अब जति सक्छु त्यति चाहिँ गर्छु है गाइस। मलाई बत्ती बाल्न मन लाग्छ, तर त्यो फुल टिप्नु अनि सबभन्दा मेन भनेको मलाई दुवो, को कोलाई दुवो टिप्न झ्याउ लाग्छ कमेन्ट गरिदिनु होला। लास्ट ल्याङ अरू ठाउँमा पूजामा जाँदा पनि होइन फुल टिप्न जाऊँ भन्छ नि, दुवो त अहिले टिप, फुलहरू म टिप्छु भन्छु कि। दुवो टिप्न लास्टै ल्याङ लाग्छ कि, दुवो कि घाँस पनि छुट्याउनै सक्दिनँ। ल गाइस, फाइनल्ली भाँडा पनि भगवान्लाई पनि पखालेर भ्याइयो होइन। अब चाहिँ लिएर जाऊँ। अनि यसरी बस्न परेछ कि यार, यो इँटा चिसो भएर। अब थाहै छ गाइस होइन, हिजो साँझ पानी परेको, आज पनि एकदम क्लियर छ मौसम। अनि त्यहाँ हेर्नु नि बिचरा घर गराउने ठाउँमा पानी जम्मा भएर मोटरले फाल्दै हुनुहुन्छ यार, त्यत्रो पानी जम्मा भएको छ क्या। अनि यसरी बसेछु, यस्तो ल्याङ लाग्छ नि मुला यार, उठ्न पनि गाह्रो भएको छ क्या अहिले त यार अरूभन्दा। अब कताबाट कालो आएको छ कताबाट गोरो आएको छ थाहा छैन है मलाई। अब अहिले चाहिँ लिएर जाऊँ गाइस, माझेर चाहिँ भइयो। अब भित्र गएर यसो मिलाऊँ, अनि त्यसपछि पूजा गरौँ, अनि भात खाएर चाहिँ दोकान जाऊँ गाइस। ल दोस्तो, पूजा चाहिँ गरेर भ्याइयो। नङ बढेर पुरा नङभित्र अबिर गएर औडा भन्छ कि अप्ठ्यारो भइरहेको छ। अझै तल मैरीमा पनि जल फेरौँ, अनि त्यसपछि नङ पनि काटौँला। यस्तो अलिक अप्ठ्यारो लाग्छ यार मलाई नङ बढेपछि। हजुरहरूलाई हुन्छ कि नै? हुन त पाल्ने बानीलाई लाएकोलाई त केही हुँदैन, म जस्तोलाई चाहिँ ल्याङ हुन्छ। लाल लाल गुलाबी अझै आएन फिस्टे। 9 बजिसक्यो, 9 बजी आइहाल्छु त भन्थ्यो। ल गाइस, let's go. बत्ती बालियो, भात खाइयो, नुहाइयो, गइयो। बाल पनि कस्तो भएको छ यार, यता कालो है यता हरियो है। गाइस, I am finally back. Back त के गरेर हिजो भर्खर आएको। अब भोलि चाहिँ शनिबार, भोलि सायद छुट्टी पाइन्छ कि आउनुपर्छ त्यो चाहिँ थाहा भएन। मलाई चाहिँ पक्कै तजा मैले यहाँ खेतमा काम गर्छु भन्नुहुन्छ, पक्कै थाहा छ मलाई। चाहिँ बाबालाई थाहा छ नि त म अल्छी छु, यो घर बसेपछि काम गर्दैन, अनि बाबालाई थाहा छ। त्यही भएर चाहिँ त जा बरु उहाँ गएर बरु सामान पुऱ्याइदिन पर्छ, जा म यता गर्छु भन्नुहुन्छ। त्यही भएर भोलि पनि सायद म आउनु पर्छ। शनिबार आउँदा चाहिँ कस्तो लाग्छ भने स्कुल गए जस्तो फिल हुन्छ कि मलाई यार, त्यही भएर हो क्या। अब बरु स्कुलमा बरु शनिबार आइतबार छुट्टी हुन्छ नि कमसेकम, यहाँ त एक दिन मात्र हुन्छ, त्यही पनि स्कुल आइदिनु पर्छ। अघि नै यार पैसा झिक्छु भनेको, पैसा त दुई टुक्रा भयो के अरे। यस्तो रिस उठ्यो कसम। पैसा झिक्छु भनेको त मलाई दुई टुक्रा भइदिएको के अरे पैसा त यार। तर प्याक अनि यहाँ ढोका खोल्ने बेला भन्दा कान्छे होला यार, त्यसै दुखाइरह कान्छे होला फेरि। बाहिर शीतल त छ, तर हिजो चाहिँ औडा पानी पऱ्यो है गाइस साँझतिर। पानी मात्र परे नि हुन्थ्यो नि, मलाई हावा लगाइदिएर झ्याल पनि खोल्न पाइएन, पुरै पानीभित्र आएर बिस्तारै पुरै भिज्यो। के कानी खोलेर सुत्ने भनेको ल्याङ। मोबाइलबाट मैले भ्लग गराउनु छोड्नु पऱ्यो क्या। अब यो मोबाइल यत्तिकै राख्ने, यसलाई एडिट गर्नको लागि मात्रै मोबाइल युज गर्ने। यो मोबाइलबाट भिडियो गराउने अनि ब्लुटुथबाट सार्ने, आधी घन्टा सारिन्छ, नत्र भने सिआरइट डाउनलोड गर्ने, सिआरइटबाट सार्ने। बास। पनि छैन यार साँच्चै, मलाई टेप लाएर चप्काइदिन्छु भनेको त टेपै छैन के अरे नि, म त बिर्सेको बे, टेपै छैन के अरे नि। ल टाढा। दोस्तो, I am finally back to my home। अब चाहिँ यहाँ स्मुदी लिएर आएको छु कि स्मुद, अनि एउटा चाहिँ बम बम भन्ने चलिरहेको थियो नि होइन, प्रचार खाम न कस्तो हुने रहेछ भनेर लिएर आएको छु। मिन्ट MIST mist हो कि के हो, अब कुन फ्लेभर हो थाहा भएन। Let's try होइन कस्तो हुन्छ। बम बम खोल्न खोलियो। 5 रुपियाँ ए। त्यो लेमन स्प्राइट के भन्छ अरे, त्यो लेमनको पाइन्छ नि, सेम त्यस्तै छ क्या। अनि पाचकको स्वाद आएको छ। त्यही हो, अरू केही होइन। त्यो लेमन त्यो लेमनको खाइन्छ नि जुस, सेम त्यस्तै भने भयो क्या। मुख मात्र ठुलो हा। तारे नाम सेठजी, तारे नाम। मलाई फिस्टे घरवालाहरूको यहीँ कसरी रहेछ के अरे यार। हे म फ्रान्सको जर्सी लाएर बत्ती बाल्न आएँ। अब जित्ने भयो के अरे नि गाँठे आज फ्रान्सले त होइन त, ल्याङ हुने भयो नि त आज फ्रान्सले जितेर हो है। औडा अब चाहिँ बत्ती बालौँ है त गाइस, बत्ती। ए आज बत्ती मैले चाहिँ बालेको होइन, पाला चाहिँ छैन के अरे यार, पाला छैन नि त दोस्तो, पाला माटोको पाला। फेरि पाला कस्तो भन्नु होला, यसलाई चाहिँ मैले पाला भन्छु, हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गरिदिनु होला है त। पाला छैन के दोस्तो, पाला। अब यहाँबाट नयाँ झिक्नु पर्छ त यहाँ कता गएको नि। एउटा काम गर्न आउँछ, एउटा कामले हैरान गराउँछ के। अब कता छ ल गाइस, तल रहेछ, तलबाट लिएर आएँ। खराब हुन्छ यार, तलदेखि माथि गएर आएको अनि माथिदेखि तल आएको, दुईचोटि माथि आएँ दुईचोटि तल गएँ। अब त तिनवटा पाला लिएर आएँ, 3 दिनले आनन्द हुने भयो। अब यसमा तेल राम बत्ती राम लिएर जाऊँ। स्यास्या भयो यार, पसिना पसिना, एउटा पसिना हुन्छ गाइस मलाई त यार। बुढी लुकिट बुढी मोटो भाइ तिमी जिम जान्छौ क्या यार? पाला त लिएर आइयो, बत्ती पनि राखियो होइन, तर सलाई लाइटर चाहिँ छैन अब बत्ती बाल्नको लागि। औडा कस्तो दिमागमा नि नआएको त यार, छैन के अरे नि साँच्चै। ए भगवान्, खुट्टाको लदाक्लोले भइसक्यो यार सिँढी चढ्दा चढ्दा यार। औडा पुरै भिजिसक्यो पसिनाले, टप टप चुहियो यो पसिना। अनि अब पुरै भाँडे उठाइदिएर लिएर आएँ। फेरि सलै लाइटरभित्र पनि ग्यास भइने हुन्थ्यो नि, केही छैन, अब बल्छ कि नै भन्ने कुरो हो फेरि यार। बल्न बल्ने रहेछ, उतिखेर निप्छ फेरि। भिज्यो यार गाइस, 2 स्टारको लाएर। लास्ट गर्मी छ यार गाइस, लास्ट। हिजो पानी परेको जस्तो छ आज। Okay, after 2-3 up and down finally बत्ती बालियो।